संविधान संशोधन विधेयक राष्ट्रघाती भएको ठहर गर्दै नेकपा एमाले सहित विपक्षी 9 दलले शुक्रबार काठमाडौँमा विशाल जनप्रदर्शन गरेका हुन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट निकालिएको र्याली प्रदर्शनी मार्गमा पुगेर आमसभामा परिणत भएको थियो। आमसभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन प्रस्ताव राष्ट्रहित विपरीत भएको भन्दै कुनै हालतमा पारित हुन नदिने प्रतिबद्धता व्यक्त गरे।
74 साल माघ 7 गतेभित्र यदि सर्वोच्च जनप्रतिनिधि संस्था गठन हुन सकेन भने अहिलेको रूपान्तरित व्यवस्थापिका संसदको समय समाप्त हुन्छ, प्रधानमन्त्रीको पद मुक्त हुन्छ, काम चलाउ रहँदैन, किनभने संस्था पनि छैन, प्रक्रिया पनि छैन, काम चलाउ हुँदैन।
सम्बोधनका क्रममा ड्रोनले जनप्रदर्शनको फोटो खिचिरहेको देखेपछि अध्यक्ष ओलीले फागुनमा तराई जाने भन्दै त्यसबेला स्याटेलाइटबाट फोटो खिच्न सरकारसँग आग्रह गरे। सभामा नेकपा मालेका महासचिव सीपी मैनालीले भारतको इसारामा संविधान संशोधन प्रस्ताव आएको धारणा राखे।
नेपाललाई फिजीकरण गर्ने, नेपाललाई भुटान जस्तो निरीह बनाउने र नेपाललाई कालान्तरमा सिक्किम जस्तो विलय गर्ने कुराको सुरुवात गर्ने धेरै कुराहरू ती 25 बुँदेमा छन्।
कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मधेसी मोर्चा नामको भारतको वारेसको स्वार्थका लागि नेपालीको कलेजो काटेर भारतलाई नबुझाउने प्रतिक्रिया दिए।
काँकरभिट्टादेखि मयानगरसम्म भूभागलाई हामीले पहाडबाट अलग गरिदिनु पर्ने। त्यसो भएपछि बल्ल मधेसी मोर्चाका साथीहरू चुनावमा जाने र प्रचण्डजीहरूले उनीहरूलाई चुनावमा ल्याउनको लागि नेपाली जनताको कलेजो काटेर उता बुझाउनु पर्ने, त्यस्तो मानिन्छ कहीँ?
नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकालले अहिलेको सरकारले पहाड र तराईलाई टुक्र्याउने षड्यन्त्र गरेको आरोप लगाए।
अहिले सरकारमा रहेका दलहरू नक्कली सङ्घीयताको पक्षमा रहेका छन्। आज पहिचान दिने तर सामर्थ्यको कुरा नगर्ने, गुपचुप बस्ने, आज यो प्रवृत्तिले गर्दाखेरिमा मुलुक आज विखण्डनको चाहिँ दिशातर्फ गइरहेको छ।
सभामा दलित जनजाति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवानले काङ्ग्रेस, माओवादी केन्द्र र राप्रपाका शीर्ष नेता अतिवादको जालोमा फँसेको दावी गरे।
अब नेपाल एउटा परिवारलाई छोडेर किन कमरेड उतातिर लाग्नु भएको मलाई थाहा छैन। सिराहा जिल्लाको क्षेत्र नम्बर 5बाट जिताएको पनि अभिशापै भएछ।
यस्तै नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले भारतको योजनामा आएको विधेयक कुनै पनि हालतमा पारित नहुने जिकिर गरे।
भारतीय राजदूत रञ्जित रे लगायत भारतीय अधिकारीहरूले नेपालको संविधान समावेशी र पूर्ण नभएको दावी गरी नेपालको तराई मधेसमा अवरोध खडा गर्ने र नेपालको पारवान अधिकार हनन गरी नाकाबन्दी समेत गरेका थिए।
तर राष्ट्रिय जनमुक्ति पार्टीका नेता शिवलाल थापाले भने संविधान संशोधनमा आएको सीमाङ्कन हेरफेर सकारात्मक रहे पनि अन्य विषय भने राष्ट्रहितमा नरहेको तर्क गरे।
यो सरकार आयोगको प्रतिवेदन पनि नबुझ्ने, स्थानीय तहको निर्वाचनको तिथिमिति पनि घोषणा नगर्ने, सधैँ कुर्सीमा टाँसिरहने यो खेलमा लागिरहेको छ।
सरकारले पुस 24 गते बस्ने संसद बैठकमा संविधान संशोधन विधेयक कुनै पनि हालतमा पेश गर्ने अडान लिइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका 9 दलले काठमाडौँमा शक्ति प्रदर्शन गरेका हुन्। क्यामेरामा वाइपी घिमिरेका साथमा केशव भुल, हिमालय टेलिभिजन, काठमाडौँ।